भक्तपुरमा व फेस्टिवल अर्थात् बारा महोत्सव सम्पन्न भएको छ। नेवारी खानाको परिकार प्रवर्धन गर्ने उद्देश्यले मध्यपुर पर्यटन विकास समितिले महोत्सव गरेको समितिका अध्यक्ष रमेश प्रजापतिले जानकारी गराएका छन्। मध्यपुर ठिमी नगरपालिकासँगको सहकार्यमा गरिएको व फेस्टिवल एवं ग्रीन भेजिटेबल एक्सपो 2024मा उपत्यकाका ख्यातिप्राप्त 18वटा नेवारी रेस्टुराँ तथा स्थानीय किसान तथा महिला समूह लगायतका स्टलहरू रहेका थिए। मेलामा परम्परागत तथा सांस्कृतिक उत्पादन तथा हस्तकलाका सामान बिक्री वितरणका लागि पनि राखिएको थियो। मेलामा वका विभिन्न परिकार उपलब्ध थिए। अध्यक्ष प्रजापतिका अनुसार नेवार समुदायका जन्मदेखि मृत्यु र मृत्युपछि श्राद्धसम्म विभिन्न चाडपर्व मनाउन र देवी देवतालाई चढाउन वका परिकारहरूको प्रयोग गरिन्छ। स्टलमा चटामरी, यमरी, गाजरको रक्सी, चुकन्दरको रक्सी र चिया, जुजुधौ लगायतका नेवारी खानाका परिकारहरू राखिएका थिए। मयूर नाच, रोपाई जात्रा, सातकालीको नाच, कुमारी नाच लगायत स्थानीय सांस्कृतिक नृत्यहरू समेत मेलामा देखाइएको थियो। लिच्छवी र मल्लकालदेखि नेवार समुदायका विभिन्न चाडबाडमा र जीवनका विभिन्न सुख दुःखमा वको प्रयोग गरिँदै आएको छ। मेलामा वको ऐतिहासिक, सामाजिक र स्वास्थ्यका लागि के कति महत्त्वबारे पनि जानकारी दिइएको थियो। मेलाले मध्यपुर ठिमीको पर्यटन तथा आर्थिक समृद्धिमा ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। नेवार समुदायको विशेष चाड सिथिनखको अवसरमा आयोजना भएको मेलामा मासु, मुगी तथा अन्य विभिन्न गेडागुडी भिजाई पिसेर अन्डा, माछा, मासु तथा मरमसला मिलाई तावामा विभिन्न आकार बनाई पकाइने विशेष परिकार समेतको प्रस्तुत गरिएको छ। मध्यपुरमा रहेका प्राकृतिक सौन्दर्यता, विभिन्न पर्यटकीय आकर्षण, कला संस्कृति र सम्पदा, कलात्मक मठ मन्दिर, पाटीपौवा, सत्तल, विहार र कैयौँ उत्कृष्ट तथा साम्प्रदायिक सहिष्णुताको बस्ती र स्मारक क्षेत्र देश विदेशमा पुर्याई पर्यटकलाई आकर्षित गर्न मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।